नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। आधुनिक र गुणस्तरीय शिक्षाको लक्ष्य निर्धारण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। विद्युत बक्यौता उठाउने विषयमा पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई भने, आफै बोक्सी आफै झाँक्री नबन्नुहोस्। महामन्त्रीद्वयको प्रतिवेदनका विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माबीच मिलेन कुरा। केन्द्रीय समिति बैठक भदौ 16 गतेलाई सारियो। अवैध बाटोबाट अमेरिका जाँदै गरेका 176 जना नेपाली ब्राजिलमा रोकिए। नेकपा एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्विरोध निर्वाचित। मुकुल ढकाल रासोपाको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित। रासोपाबाट निष्कासित भएपछि मुकुल ढकाल भन्छन्, म रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, पार्टीबाट होइन। खेलमा प्रधानमन्त्री लगायत नेता विरुद्ध नाराबाजी गर्ने दुईजना पक्राउ, अन्यको खोजी हुँदै। प्रचण्डलाई रघुजी पन्तको जवाफ, तपाईलाई नचाहिए प्रमुख प्रतिपक्षी दल नेता जनार्दनलाई दिनुहोस्। टीआरसी विधेयकको सन्देश प्रतिनिधि सभामा टेबुल, राष्ट्रपति समक्ष पठाइँदै। प्रहरीलाई 30 वर्ष सेवा अवधिबाट अवकाशमा नपठाउन दिएको आदेश विरुद्ध सरकारले दियो सर्वोच्चमा फ्याकेट निवेदन। कास्की अन्नपूर्णमा एकजना स्पेनी नागरिकको शव भेटियो, अझै एकजना बेपत्ता। अमेरिकामा हत्या गरिएको आशंका गरिएको ममता काफ्लेका श्रीमानले गुगलमा खोजेका थिए, श्रीमती मृत्युको कति समयपछि विवाह गर्न पाइन्छ। किएभले युक्रेनमा निर्मित पहिलो ब्यालिस्टिक मिसाइलको परीक्षण गर्यो। नेपाली फुटबल खेलाडीको तलब मासिक 12,000 का दरले बढाउने एन्फाको निर्णय। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।